नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ तपाईँले। आज म चाहिँ स्वयम्भूको माथि कुद्न जाँदैछु। रात परिसकेको छ, त्यही पनि मतलब छैन, कुद्दैछु म चाहिँ अघिदेखि। माथि पुग्छु अनि तपाईँलाई पनि माथिबाट भ्यू देखाउँछु है त। ओके, आउनु बेला हुँदैछ। लगभग लगभग एन्डिङ एन्डिङ हुने बेला भइरहेछ। हे भगवान्। माथि गएर तपाईँहरूलाई भ्यू देखाउँछु। टाढा। उताबाट चाहिँ आउँदा कुदेर आउँदा मजा आउँछ गाइस, तर म चाहिँ आज यताबाट धेरै कुदाउनु उताबाट। ल होइन, वाउ, ल है, हेर्नुहोस्, धेरै साँझको समयमा चाहिँ यो सौन्दर्य दृश्य हेर्ने मौका पाइयो, सौभाग्य मिल्यो। धरहरा देख्न सक्नुहुन्छ, धरहरा है, धरहरा यसरी चट्ट भएर हेर्नुहोस् है कस्तो छ। वाउ, वाह। म चाहिँ माथि आइसकेँ, हेर्नु। हे भगवान्, कति असफलता, कहिलेकाहीँ त सफलता मेरो पनि मिलाइदियो है भगवान्, धेरै असफल भयो। हे भगवान्, हे ईश्वर भगवान्। अहिले त के हो, बाँदरहरूले राज गरिरहेको त यहाँ त। ए ए चिम्से, हेर्नुहोस् है, ल हेर्नुहोस् है साथीहरू, यसरी के कसको मूर्ति हो, यसरी मूर्ति पनि खिच्ने सौभाग्य मिल्यो आज जिन्दगीमा। वाउ वाउ। ल साथीहरू, यही हो है भिड चाहिँ।
यताबाट चाहिँ देखाइदिन्छु म, यताबाट पनि बवाल देखिन्छ। ल। वाह। ल साथीहरू, भ्यू हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई यहाँको भ्यू? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। बिहान बुटवलमा नुवाकोट पुगेर कुदेर होइन, अहिले चाहिँ काठमाडौँ आएर स्वयम्भू हेर्नु गाइस, कहाँसम्मको कतिसम्मको सुविधा भयो उसले गर्दाखेरि। अब आइसकेपछि हल्का एक्सर्साइज त गर्नै पर्ने हुन्छ है। यसरी एक्सर्साइज गर्न, कुद्न होइन, यसरी सौभाग्य मिल्यो। यसको लागि म गडलाई thank you, thank you भन्न चाहन्छु। ल, अनि तपाईँहरूले पनि एक्सर्साइज गर्नुहोस्। स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन हो। स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य छैन भने केही पनि छैन। त्यसै कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला भन्दै म चाहिँ ब्याक टु रुम हुन्छ। यही हो, हेर्न सक्नु। ल हेर्नुहोस्, सिके फल्नु। ल, यति भन्दै म चाहिँ आजको भ्लगबाट चाहिँ बिदा हुन्छु साथीहरू। Bye bye.